निर्वाचनै नभएको बेला गत वर्षको अप्रिल महिनादेखि जुन महिना 3 महिनाभित्रमा टिकटकमा मात्रै नेपालीले मात्रै टिकटकमा 28 लाख गलत सूचनाहरू पोस्टिङ गरेको कुरा टिकटकको आधिकारिक साइटमा छ र आधिकारिक मान्छेले आएर अस्ति एउटा तालिममा भन्नुभयो। हामी चाहिँ गलत सूचनाहरू चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्नेमा चाहिँ एसिया प्रशान्त क्षेत्रमै नम्बर 1 मा रहेछौँ हामी नेपालीहरू।
नेपाल।
त्यो पनि निर्वाचन भएको बेला पनि होइन, साधारण अवस्थामा पनि 28 लाख गर्ने भन्दाखेरि अहिले निर्वाचनको समयमा त त्यो सोसल मिडियालाई खास गरेर एआईको दुरुपयोग त यति व्यापक रूपमा भइरहेको छ कि त्यसले मानिसहरूको मनस्थिति होइन, मानिसको मनोविज्ञान भनौँ न, एउटा सोसल साइकोलोजी पनि, एउटा व्यक्तिको पनि एउटा मनोविज्ञानलाई नै एकदमै कथा भइरहेको छ कि सुनामी आइरहेछ कि। त्यो सूचनाको सुनामीमा बहकिँदाखेरि हामी त अज्ञानतामा बसेका छौँ, गरिबीमा बसेका छौँ, अशिक्षामा बसेका छौँ, हामीहरू मतदाता हौँ, तर एकदमै हामी बोनाफाइड भोटर त हौँ हामी, होइन? हामी आफूलाई सार्वभौम भोटर पनि भन्छौँ, तर अहिलेको तपाईँ सूचना प्रविधिले त हामीलाई बहकामा लगिहाल्छ नि त, तपाईँ हामीलाई लैजान्छ भनेपछि सामान्य नागरिकहरूमा यस्तो कुन ढङ्गको असर परिरहेको होला भन्ने भन्छ नि त।